आज जिटिए चाहिँ हाम्रो गोर्खाहरूलाई परेको बेलामा हेर्नुहोस्, त्यो प्राकृतिक प्रकोपमा परेको, आपदामा परेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा म्याट्रेस त दिनु नसक्ने अवस्थामा रहेछ भने चाहिँ म्याट्रेस कति हजार रुपियाँको पर्छ होला? दामी खाले ल्यायो भने लु 4-5 हजार रुपियाँको पर्छ होला, तर 25 घर, 30 घर, 50 घर हाम्रो दाजुभाइहरू विपत्त घरविहीन भएको बेलामा म्याट्रेस त रेन्टमा ल्याउनु पर्दो रहेछ उहाँहरूले त। उहाँहरूले त्यो त एउटा केही दिनको लागि भनेर कसैकोबाट मागेर ल्याउनु पर्दो रहेछ भने एउटा म्याट्रेस दिनु नसक्ने हाम्रो जिटिएलाई चाहिँ के भनेर चाहिँ विकास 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 गर्दैछौँ, सरकारसँग मिलेर हामीले भन्छ। सरकारसँग मिलेर गरेको हो भनेदेखि त विकास मुद्दै विकास हो होइन? अनि यहाँ त प्रशस्तै विकास हुनुपर्ने हो नि, तर यहाँ त विकास त हेऱ्यौँ, बाटो छैन, झोरा छैन, नाला छैन, स्कुल लथालिङ्गै छ, शिक्षा सबै शिक्षा व्यवस्था लथालिङ्गै छ। यहाँनिर हस्पिटलमा जान्छौँ, हस्पिटल लथालिङ्गै छ, लिफ्ट हेऱ्यो लिफ्ट छैन, अहिले भर्खर काम गर्दै रहेछ, कति वर्ष अगाडि टेन्डर भएको केही छैन। अस्ति गयो लिफ्ट भन्ने त हस्पिटलको ठुलो कुरा हो, हेर्नुहोस्, शिक्षा र स्वास्थ्य ठुलो कुरा हो। अनि त्यो हस्पिटलभित्र पनि लिफ्ट धेरै ठुलो कुरो, तर हाम्रो जिटिएको स्वास्थ्य विभागले चाहिँ नि आज सदर हस्पिटल, त्यो पनि डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ एउटा ऐना फेर्नु सकेको छैन। हेर्नुहोस्, ऐना फेर्नु नसकेर चाहिँ त्यहाँनिर बिरामीहरूले चाहिँ यसो गरेर चाहिँ त्यो बिस्किटको कार्टुन च्यातेर चाहिँ ऐना छेल्दै थियो। त्यहाँनिर के भन्दै थियो भने चिसो भयो, हावा पस्यो भनेर। अनि मैले गएर भिडियो बनाएको, भोलिपल्ट मलाई त्यहाँ एकजना बिरामीकै घरको अभिभावकले भन्यो दामी ऐना ल्याइदिएको छ नि भनेर भन्यो। चट्टै गएको त तार पोलिथिन, सेतो पोलिथिनले बारेछ। हेर्नुहोस् अब हाम्रो जिटिएको अवस्था। यो रोड त छोडिदिनु, रोड त छोडिदिनु, सक्दैन नै यिनीहरूले, तर एउटा ऐना फेर्नु नसक्ने जिटिए भनेको त फ्याँकिँदा हुँदैन। फेरि हेर्छौँ जिटिएले हाम्रो जनताको लागि, हाम्रो गरिब दुखीको लागि हस्पिटलमा एउटा ऐना चाहिँ फेर्नु नसक्ने, तर गाडी त फेरि फेरेको फेरेको छ नेताहरूले, घर त बडाको बडाकै गर्छ, महल महल बनाएको छ। हेर्नुहोस्, महल महल बनाएको छ। अनि छक्क पर्छौँ कि पैसा कहाँबाट आएको भन्नुहोस् त। लु 100% विकास गर्छु भनौँ, भन्नुहोस्, हामी विपक्ष डल्लै उनीहरूको पार्टीमा लागिदिन्छौँ। बीजेपीमा लाग्नुपर्छ भने राजु विष्टले भोलि लेखेर दियोस्, काम गरोस्। म मात्र होइन, म त ग्यारेन्टीसँग भन्छु, हाम्रो लिडर अजय एडवर्ड्सज्यूलाई पनि लु बीजेपीको झन्डा पक्रिउँ भनिदिन्छु, तर 100% विकास गरोस् त। उसको 5 वर्षको एमपीको 5 वर्षको जुन एउटा म्याद थियो नि, सकियो नि, एउटा ढुङ्गा पनि उखालेन। मुखबिर भन्छु म उहाँलाई, मुखबिरमा मुख त यति बिना चलाउँछ कि नचलाउनु भन्छु, चलाउँछ यति बिना मुखबिर भन्नु। एउटा ढुङ्गा उखालेको छ, एउटा काँटी कहीँ ठोकेको छ, एउटा तारपोलिन बाँडे 5 वर्षमा बाँडेन। यो पालि फेदी खोलामा त्यो खाले रिम्बिक लोधोमा समष्टिमा फेदी खोलामा यति डरलाग्दो पहिरो गयो, त्यहाँको मान्छे यति बिना बिजोग भयो। हामी 2.5 घन्टा 3 घन्टा हिँडेर आइजिजिएसको टिम सबभन्दा पहिला राहत सामग्री लगेर गयौँ। अनि हामीले स्पष्ट भन्यौँ त्यहाँ, हेर्नुहोस्, उहाँहरूले पनि भने, गाउँलेले पनि, हामी अहिलेसम्म कोही आइदिएको छैन, यहाँको न्युज बाहिरै गएको छैन, तपाईँहरू आइदिनु भयो धन्यवाद भन्यो। अनि हामीले सिधा सिधी भन्यौँ, खदा लगाइदिन नलाइदिनुहोस्, किनकि हामी यहाँ दिने मान्छे होइन। हामी यहाँ आएको कारण चाहिँ खालि यहाँ कति के भयो, कति क्षयक्षति भएको छ, यो चाहिँ केन्द्र अनि राज्य सरकारसम्म खबर पुऱ्याउनु मात्रै आएको, हाम्रोमा दिने केही पनि छैन भन्यो हामीले। हेर्नुहोस्, सिधा सत्ता छ नि त, जिटिए छ, अब यो मुखबिरहरू पनि छ होइन, तर लास्टमा हामी पुगेपछि साँच्चै उहाँहरू पुग्नु भएछ हो। यो पालि फर्स्ट टाइम राजु विष्टले उहाँको एमपी ल्याड्समै, त्यो पकेटमा त होइन, एमपी ल्याड्समा पनि फर्स्ट टाइम गोजीमा हात हाल्यो भन्छु, 50 लाख रुपियाँ फेदी खोलालाई दिएछ। अनि त्यसमा म के भन्छु भनेदेखि फेदी खोलावासीलाई 50 लाखले हुनु चाहिँ केही पनि हुँदैन, हामीले देख्दाखेरि हामी त सक्दै सक्दैनौँ, जिटिएले गर्नुपर्ने जस्तो मैले देख्छु, तर कम्ती खर्चले हुँदैन। फर्स्ट टाइम हाम्रो मुखबिरले गोजीमा हात हालेछ, 50 लाख रुपियाँ चाहिँ दिन्छु भन्यो, पैसा आयो त्यहाँ। तर म राजु विष्टजीलाई चाहिँ के भन्छु भनेदेखि, लु मैले गर्दा अरे मैले बोलेर चाहिँ उनको बाटो नभएको अरे, तपाईँले पेपर देखाइदिनुहोस् न, गिरिराज सिंहज्यूलाई एउटा चिठी लेख्नु भएको थिएछ होइन, त्यो चिठीको कपी मलाई पनि दिनुभएको थियो उहाँले। त्यो पश्चात त्यो चिठीबाट जवाब पनि आयो, कन्सर्न डिपार्टमेन्टमा पनि पुग्यो अरे। अनि के के भयो त्यहाँदेखि उता कुन चाहिँ डिपार्टमेन्टमा के भयो, डिपिआर बन्यो, टेन्डर प्रक्रियामा थियो। अनि म बोल्दाखेरि चिप्लो भयो भन्दाखेरि चाहिँ टेन्डर झुन्डिसकेको, अपलोड भइसकेको टेन्डर चाहिँ क्यान्सल भयो। यति लठुवा बनाउनु खोज्छ कि दार्जिलिङको जनतालाई। अब दार्जिलिङको जनता लठुवा हुँदैन एमपीज्यू, तपाईँलाई म राम्ररी भनेको हो, म त उहाँलाई भनेको पनि छु कि अबदेखि त म त एमपी पनि भनेर सम्बोधन नगरौँ भनेर भनेको किनकि उहाँले सांसद भएर बोल्नु बुझ्दै त बुझ्दैन, बोल्दै त बोल्दैन। हो, बीजेपीको एकजना लिडर मात्रै भएर बोल्नुहुन्छ। लिडर पनि कस्तो भनेदेखि नि हाम्रो यहाँनिर म त भनौँ भनेदेखि अब के भनेदेखि बीजेपीको सङ्गठनै बेकार, कसैलाई केही नदिकन पनि भोट जित्दैछ। किन भन्दा टिएमसीको रिसले हाम्रो मान्छेले बीजेपीलाई भोट दिन्छ, यसकै एडभान्टेज उठाएर चाहिँ उनीहरूले केही नदिई भोट लाँदैछ। हेर्नुहोस्, यो एउटा छ। लु त भोलिको दिनमा राजु विष्टज्यूलाई यति चाहिँ म भन्छु कि गोर्खाल्यान्ड दिलाउनुहोस् न भने त हामी आजीवन भोट दिन्छौँ, दिलाउनुहोस् न। महाकाल बाबाको कसम खाएर होइन गोर्खाल्यान्ड ल्याउँछै ल्याउँछु भनेको अब महाकाल बाबा जस्तो मान्छे, महाकाल बाबालाई चाहिँ उसकै प्राङ्गणमा गएर उसकै कसम खाएर ढाँट्नुदेखि त हामीलाई, हामी त के पनि होइन यसको लागि। ऊ यति बिना ढटुवा रहेछ होइन। मुखबिर मैले भन्दै थिएँ, उसले के पनि नाप्दैन भने मैले गर्दा हो भनेदेखि कुन चाहिँ डिपार्टमेन्टबाट टेन्डर झुन्डेको थियो देखाओस् न त होइन, कुन चाहिँ पटोलमा कहाँ कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ टेन्डर अपलोड भएको थियो र म बोल्यो भनेर चाहिँ कुन चाहिँ इन्जिनियरले चाहिँ टेन्डर क्यान्सल गरेर देखाउ त, तिम्रोमा क्षमता छ भने। म यो एउटा भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ अब घुमेर म जिटिएमा नै आउँछु, किनकि जिटिएमा हाम्रो मान्छे बसेको छ नि। यहाँनिर चाहिँ सबैभन्दा बेसी चाहिँ हामीलाई मान्छेले भन्छ बाहिरकोले हेप्यो, बाहिरकोले हेप्यो। कहाँ हेपेको छ हौ? यहाँ बाहिरको मान्छे आएर हेपेको छैन, हाम्रो मान्छेलाई चौकीमा राखेर हाम्रैहरूलाई हेप्दैछ। यो होइन, मैले भने क्षमता छैन भने नगर्नुहोस्, वचन नदिनुहोस्। आज जिटिए चिफले एउटा बाटो बनाउन सक्दैन भने किन चाहिँ टेन्डर गराउनु, किन चाहिँ वर्क अर्डर दिनु, हुँदैन भन्नु सिधै। हामी एक्सेप्ट गर्छौँ, सक्दैनौँ भन्नुहोस् न, हाम्रो क्षमतामै छैन भन्नुहोस्, हामी चुपचाप बस्छौँ। अब के गर्नु, क्षमतामै त छैन। बाबाआमाको गोजीमा 100 रुपियाँ छँदै छैन, मैले 100 दिएँ के दिएँ भनेर त मिल्दैन होइन। आमाले मलाई थैली नै रित्तो पारेर देखाइसकेपछि त म माग्दिनँ नि त। त्यसरी नै जिटिएले हामी ऋणमा छौँ, हामी टेन्डर गराउनु सक्दैनौँ, हामी लाचार छौँ, हामीले खुट्टा ढोक्दा पनि पैसा दिएन। दसैँ अगाडि कन्ट्र्याक्टरको हालत देखिहाल्यौँ, खुट्टा ढोक्दा पनि हामीले गएर सिएमको खुट्टा ढोक्दा पनि पैसा दिएन। भाइ लु दाजुभाइहरू हामी सक्दैनौँ भनेर हात उठाइदिनुहोस्, हामी पनि बुझ्छौँ, लु ठिक छ छोडिदिनुहोस्, हाम्रो बाउआमाकोमै छैन रहेछ भन्ने। तर झुटो आश्वासन नदिनुहोस्। अनि अर्को कुरो अब फेरि हेर्नुहोस् है, सुरु हुँदैछ कता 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 स्टन्टहरू, अब फेरि नरिवल फुटाउने सिजन लाग्यो। अब यो हुन्छ नि एउटा सिजन हुन्छ, अब नरिवल फेरि हरेक समष्टिमा, हरेक गाउँमा, हरेक शाखा प्रशाखामा नरिवल फुट्छ। त्यसैले म सबैजनालाई जनतालाई होसियार रहनुहोस् भन्छु कि अब नरिवल फुटायो भन्दैमा ताली नलगाउनुहोस्, काम कम्प्लिट होस्, खदा माला के के लगाउनुपर्छ, बोकेर डुलाउनुपर्छ भने डुलाइदिन्छौँ। अलिक दाजुलाई मैले विगतको दिनमा पनि भनेको थिएँ, तपाईँले हाम्रो सोमको रोड चाहिँ हामीले भनेको जस्तै बनाइदिनुहोस्, ठुलो सलहरू दसलाहरू ओढाइदिनुपर्छ भने ओढाइदिन्छौँ, टोपी माला खदा सबै गर्छौँ। अनि त्यो बाटोको ओपनिङको दिनमा नि म अपोजिसनकै लिडर भएँ भने पनि त्यो ओपनिङको दिन म पनि उपस्थित भएको हुन्छु, त्यति बेला thank you भन्छु। तर यो खाले त्यो जतासुकै नरिवल फुटाएर नरिवलको दाम मात्रै चाहिँ नबढाइदिनुहोस्। अनि सम्पूर्ण दार्जिलिङवासीलाई अन्तिममा म भन्न चाहन्छु, अब भयो भिडियो नबनाउनुहोस्, तपाईँहरूले भिडियो नबनाउनुहोस्, फोटो नखिच्नुहोस्, गाली पनि नगर्नुहोस्। सबैजना आफ्नो आफ्नो क्षेत्रबाट दुई दुईजना मात्रै भए पनि, दुई दुईजना मात्रै भए पनि जुन डिपार्टमेन्टले धाँधली गरेको छ, जुन कन्ट्र्याक्टरले धाँधली गरेको छ, त्यो डिपार्टमेन्टको अफिस अगाडि आउनुहोस्, हामी पनि साथमा छौँ, बसौँ, धरना बसौँ। अनि दाजुलाई म लास्टमा भन्न चाहन्छु, यो धरनाले चाहिँ तपाईँको हेर्नुहोस्, यो एउटा हाम्रो लुइस जुब्लीबाट भएको धरनाले चाहिँ तपाईँको जिटिएको कुर्सी कमाइदिन्छौँ हामी, त्यतिसम्म भन्छौँ। अनि बरु तपाईँले समयमा नै म भन्छु कि तपाईँले नै एक्सेप्ट गरिदिनुहोस्, हाम्रोमा पैसा छैन।